दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। अब जहाँ मेरो प्रिय भतिज जहाँ अहिले चाहिँ कतारमा हुनुहुन्छ, उहाँले मैले एउटा सहकार्यमा आज यो एउटा गीत रेकर्ड गर्ने एउटा अवसर पायौँ, होइन, गऱ्यौँ। र जहाँ पदम बाबुलाई म विशेष विशेष सम्झिन चाहन्छु, किन भनेपछि योभन्दा पहिलादेखि नै मलाई धेरै शब्द लेखेर पठाउनु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो कि अङ्कल तपाईँ हामी मिलेर केही न केही एउटा गरौँ है भन्नुहुन्थ्यो। र उहाँको पनि धेरै एउटा इच्छा चाहना धेरै थियो गीत सङ्गीतमा। र मैले तपाईँको माझमा यो भिडियो गराउँदै गर्दाखेरि जहाँ अहिले मेरो प्रिय भतिज कतार वैदेशिक रोजगारीको लागि कतारमा हुनुहुन्छ, होइन, कतारबाट यति मिठो उहाँले शब्द लेख्नुभयो कि, होइन, एकदमै म धेरै खुसी छु। योभन्दा धेरै शब्द पनि लेख्नु भएको छ, मैले पनि धेरै लेखेको थिएँ, तर आफ्नो आर्थिक अवस्था हेरेर हामीले चाहिँ सहकार्य गर्न पाएका थिएनौँ। र आज विशेष विशेष सम्झिन चाहन्छु मेरो प्यारो भतिज पदम थापा बाबुको यो शब्द अनि मेरो लयमा रहेको यो धेरै दर्शक श्रोताहरूलाई एउटा रुवाउने गीत बनेको छ, जहाँ दुःख पीडामा धेरै भोगेको मान्छेको एउटा उहाँको हरेक मान्छेको जीवनमा मेल खाने एउटा गीत बाबुले लेख्ने यो शब्द एकदमै आउने दिनहरूमा अझै पनि अगाडि बढ्दै जानु होला, होइन। तपाईँ हामीले एकदमै यो सहकार्य सधैँ गरिरहौँला। हुन त तपाईँ पनि अहिले वैदेशिक रोजगारीको लागि जो हाम्रो आर्थिक अवस्था कमजोर भएर हामी परदेशिन बाध्य हुनुभएको छ। र के गर्नु, पक्कै पनि यसरी अब आउने दिनहरूमा तपाईँ हामी आएर जो अब तपाईँले लेखेको यो शब्दमा धेरै राम्रो छ, होइन, एकदमै धेरै आशा लाग्दो एकदमै गीत बनेको छ। मैले रेकर्ड गर्दाखेरि धेरै मेहनतका साथ हामीले रेकर्ड गरेका छौँ। र पक्कै पनि पदम बाबु, तिमीले यो गरेको साथ सपोर्ट, तिमीले गरेको यो माया सधैँभरि रहिरहने होस्। अनि एउटा कुरो, जहाँ लेख्ने मान्छे अहिले धेरै कम चिनिरहेका छन्, अब लेख्ने मान्छेलाई पनि हामी अगाडि बढाउनेको छौँ र तपाईँ हामीले गर्ने माया, तपाईँ हामीले गर्ने साथ सपोर्ट, तिमी हामी मिलेर अब केही न केही पछिसम्म सहकार्य गरौँला। र अब जहाँ मलाई पदम बाबुले भन्दै हुनुहुन्थ्यो कि अब तपाईँ म आएपछि मात्रै अङ्कल यो भिडियो निर्माण गरौँला भन्दै हुनुहुन्थ्यो। आशा गरौँ अहिले हामी आर्थिक अवस्था कमजोरी छौँ र आउने दिनहरूमा हामीले थोरै पैसा कम जम्मा गरेर हामी चाहिँ भिडियो निर्माण गरौँला भन्दै हुनुहुन्थ्यो। हाम्रो पदम बाबुलाई विशेष विशेष सम्झिँदै अहिले यो छोटो भिडियोबाट म तपाईँहरूकै सुख दुःखको सहयात्री घनश्याम केसी भनी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।